सम्पूर्णमा नमस्कार। म राजु बगाले, नेपाल लाइफ इन्स्योरेन्स एजेन्सी मेनेजर। बिमा किन आवश्यक छ भने जोखिम वहन र भविष्यको बचत। जसरी मान्छेले थोरै थोरै पैसा चाहिँ आफ्नो बचत गर्दै गएपछि वर्षमा एकचोटि तिर्ने, 6 महिनाको पनि सिस्टम हुन्छ र 16 वर्षपछि डबल आउँछ। नेपाल सरकारले 5% ट्याक्स काटेर 16 वर्षमा ठ्याक्कै डबल हुन्छ, 15मा अलिअलि कम हुन्छ। र नेपाल लाइफमा 60 देखि 65 बोनस, बिमाको पोलिसी हेरेर फरक फरक छ, राम्रो छ, भविष्यलाई चाहिँ एकदम सुनिश्चित छ र ढुक्क भएर तपाईँले नेपाल लाइफ इन्सुरेन्समा बिमा गर्न सक्नुहुन्छ। बिमाको महत्त्व भने जस्तो मान्छेले कमाएको छ, कमाएकोमा चाहिँ एकैचोटि अब ब्याङ्कमा तपाईँको एकैचोटि लगेर राख्नु पर्यो। बिमामा वर्षमा 6-6 महिनामा अलिअलि गरेर जम्मा गर्न पाइयो। र भोलि दुर्घटना बिमा, अब कुनै पनि रोग, 18 प्रकारको घातक रोग, कुनै पनि समस्या भएको खण्डमा हामीले चाहिँ त्यसबाट चाहिँ बेनिफिट लिन सक्छौँ। जोखिम वहन हुन्छ, मेन त जोखिम वहन, बचत र थोरै थोरै बचत र धेरै। बिमाको मेन महत्त्व नै थोरै लगानीबाट वर्ष वर्षमा थोरै जम्मा गरेर पछि भविष्यको लागि बचत र जोखिम वहन। भोलि कुनै परिवारमा कुनै दुर्घटना घट्यो, ठुलो रोग लाग्यो, त्यसको कारण चाहिँ एकैचोटि पैसाको अभाव हुन्छ। त्यसरी हामीले बचत गर्दै लाँदाखेरि भोलि हामीलाई त्यसबाट फाइदा पनि भयो। अब भोलि 3 वर्षपछि हामीले लोन लिन्छु भने लोन पनि पाइयो, लोनको पनि सुविधा छ, 10% ब्याजमा 6-6 महिना ब्याज तिरेर। र कुनै पनि जोखिम भएको बेला, समस्या परेको बेलामा जति बेला पनि हामीले त्यहाँबाट चाहिँ पैसा लिन सक्छौँ। अब बिमाको प्रकारहरू धेरै छ, जस्तो एकल प्रिमियम, फिक्स्ड डिपोजिट भनिन्छ त्यसलाई, एकल प्रिमियम हो। त्यो चाहिँ तपाईँले एकचोटि नै तिर्ने हो, धेरै मात्रामा त्यसको डिस्काउन्ट हुन्छ। अब 3 वर्षपछि मात्र तपाईँले निकाल्न मिल्छ, 3 वर्षभन्दा अगाडि निकाल्न मिल्दैन। त्यसपछि तपाईँले 10 वर्षमा डबल, 18 वर्षमा त्रिपल भन्दा नि बढी हुन्छ। धेरै राम्रो छ, एकैचोटि तिरेपछि हुन्छ। तपाईँको बिमा पनि हुन्छ, प्लस फिक्स डिपोजिट, तपाईँको बिमा पनि साथसाथै फिक्स डिपोजिट पनि, ब्याज पनि बढी। 3 वर्षपछि तपाईँ लोन पनि पाउने, निकाल्न पनि मिल्ने। त्यसरी निकाल्दा ब्याङ्कभन्दा बढी नै ब्याज पाउनुहुन्छ र पुरा अवधि गर्नुभयो भने डबल त्रिपल हुँदै जान्छ, धेरै राम्रो छ। र त्यसपछि जीवन सहारा, जस्तो मान्छेले जिउँदोमा पनि बिमा सुविधा पाइन्छ, त्यसपछि मृत्यु पश्चात पनि त्यसको चाहिँ प्रिमियम बराबरको चाहिँ सुविधा पाउने एउटा जीवन सहारा छ। अर्को तपाईँको जीवन सारथी, जस्तो बुढाबुढीले एउटै बिमा गरौँ भन्दाखेरि त्यो जीवन सारथी, त्यो पनि राम्रो छ, एउटा मात्रै बिमामा दुई चाहिँ बुढाबुढीको हुन्छ। र अर्को बच्चाको पोलिसी छ, जस्तो अब बच्चाको लागि चाहिँ अहिले बिमा गर्नुभयो भने, सानै उमेरमा बिमा गर्नुभयो भने पछि त्यसको चाहिँ उमेर अवधि भएपछि पैसा पाउने र प्लस तपाईँको प्रस्तावकको पनि बिमा हुने, धेरै राम्रो, पछि पढाउँदा सपोर्ट पनि हुनेछ, बच्चाहरूको जीवन बिमा। त्यसपछि अर्को सुनौलो भविष्य, त्यो बिमा पनि राम्रो पोलिसी छ, प्रिमियम पनि कम पर्छ, 16 वर्षमा डबल हुन्छ, 15 वर्ष 16 वर्षमा नेपाल सरकार ट्याक्स काटेर पनि तपाईँले डबल पाउनुहुन्छ, त्यो पनि राम्रो छ। जनमानसमा धेरै जागरुक भइसकेका छन्, बिमा अनिवार्य छ, बिमा भविष्यको बचत, जोखिम वहन भएको हुँदा धेरै हाम्रो चाहिँ देश विदेशमा पनि गएको हुँदा देश विदेशमा अनिवार्य भएको र नेपालमा यसको कमी थियो पहिला, अहिले धेरै पर्सेन्टमा चाहिँ बिमा गर्नुपर्छ, भोलि भविष्यलाई बचत गर्नुपर्छ, जोखिम वहन हुन्छ, राम्रो छ, भरपर्दो। अझ नेपाल लाइफमै धेरै मान्छेले रोज्ने गरेको छ।